हेलो एभ्रिवान, के कसो सन्चै हुनुहुन्छ? कसो हुँदैछ त इन्ट्रान्सको प्रिपरेसन? इन्ट्रान्सको प्रिपरेसनकै क्रममा हामी एउटा फेरि अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। अब त्यो भिडियो के को छ भने त्यो पनि इङ्ग्लिसकै हुनेछ, जुन दुईटा पार्ट्स, आर्टिकल्स, त्यसपछि ट्याग क्वेसन आयो, त्यसपछि फेरि हामी अर्को कन्डिसनल सेन्टेन्स भनेर अर्को टपिक इङ्ग्लिसकै एउटा भिडियोमा त्यो पुरै टपिकलाई कभर गर्ने, त्यसपछि त्योसँगै रिलेटेड क्वेसनहरू पनि प्र्याक्टिस गर्ने, त्यस्तै अर्को भिडियो लिएर हामी आइसकेका छौँ। र योभन्दा नि इम्पोर्टेन्स, अब इन्ट्रान्सको लागि केही केही कुराहरू तपाईँहरूलाई अलिकति बढी फोकस गर्नुपर्छ। जस्तै अब टाइम एकदमै कम छ, कम टाइममै पहिलाको तुलनामा योचोटि टाइम कम भयो, त्यो हिसाबले अलिकति इन्ट्रान्सको स्पिड नै बढाउनु पर्छ। त्यसको साथसाथ हामी भिडियो पनि नै छिटो छिटो नै लिएर आएका छौँ। इङ्ग्लिसको पनि भयो, अब मोडल क्वेसन नै आउँछ, त्यो हिसाबले आफ्नो स्पिड नै बढाउनु होला। र आजको भिडियो हाम्रो के रहेको छ भन्दाखेरि कन्डिसनल सेन्टेन्स। अब इङ्ग्लिसमा इङ्ग्लिस ग्रामरको सजिलो टपिक मध्ये नै एउटा यो आउँछ कन्डिसनल सेन्टेन्स। एकदम सजिलो टपिक छ, रुल्स पनि एकदमै कम छ, चारवटा रुल्स मात्रै छ। यदि यो चारवटा रुल्स यदि बुझिदिनु भयो भने कन्डिसनल सेन्टेन्स एकदम सजिलो छ र योबाट तपाईँलाई एटलिस्ट दुईटा क्वेसन्स आउँछ नै आउँछ इन्ट्रान्समा। दुईटा क्वेसन आयो मतलब 2 मार्क्सको हो। आज यो भिडियोमा 2 मार्क्स 3 मार्क्स जतिवटा सोध्छ त्यो पुरै एकदम सबभन्दा सजिलो छ। यो भिडियो हेर्नुभयो भने तपाईँहरूले अरू कुनै ठाउँमा जानु पर्दैन, त्यति म ग्यारेन्टी दिन सक्छु। एकदम सजिलो तरिकाले भन्छु र एकदम टिप्स यस्तो तरिकाले ट्रिक्स दिन्छु भन्दाखेरि एकदम नै कन्सेप्ट माइन्डमा म्याप बस्छ त्यो तरिकाले कन्डिसनल सेन्टेन्स। सबभन्दा पहिला बुझौँ कि कन्डिसनल सेन्टेन्स भनेको के हो त। अब कन्डिसनल वर्डमै के आयो त? सुरुमै कन्डिसन भनेको अवस्था जनाउने, कस्तो अवस्था छ। कन्डिसनल सेन्टेन्सले के जनाउँछ त? कन्डिसनल सेन्टेन्स के are used to talks about real or unreal situation, sometimes called if clause. अब हेरौँ कन्डिसनल सेन्टेन्स भनेको के हो त? कन्डिसनल सेन्टेन्स भनेको के हो कि कुनै घटना वा कुनै स्टेटमेन्ट रियल छ वा अनरियल छ, त्यसको लागि के गर्छ, त्यसलाई युज टु ट्याक्स यानि त्यसको बारेमा कुरा गर्नको लागि कन्डिसनर्सले मद्दत गर्छ। वा कन्डिसन्स हो, त्यो स्टेटमेन्ट हो, त्यो रियल वास्तविकता हो वा अनरियल छ, त त्यो कुराको लागि के गर्छ त कन्डिसनल सेन्टेन्स। अब कन्डिसनल सेन्टेन्स के के गर्छ भने use to show an actions in reliance on the something else, एउटा एक्सन भन्ने काम कसो त्यसलाई हेर्ने काम गर्छ। Real condition describe the real life situation. अब यो कन्डिसनल सेन्टेन्समा दुईटा कुरा मात्र बुझ्नु पर्यो कि के वास्तविक भइरहेछ, के वास्तविक कुरा छ, कुन वास्तविक कुरा होइन, यतिकैमा रियल के भन्छ कि कन्डिसनल सेन्टेन्स समेटिन्छ। रियल कन्डिसन भनेको के हो त? डिस्क्राइब रियल लाइफ सिचुएसन भनेको आफ्नो लाइफमा, आफ्नो जीवनमा भइरहने कुराहरू यदि साँच्चीकै त्यो भइरहेछ भने रियल एक्सन हो। र अनरियल कन्डिसनमा डिस्क्राइब्स अनरियल इमेजिनरी सिचुएसन, वास्तविकता हुँदैन भनेको कल्पनामा जो हामी कल्पना गर्छौँ त्यस्तो कुरा यदि डिस्क्राइब भइरहेछ भने त्यो के हो त? अनरियल कन्डिसनर्स हो। यो दुइटा हामी बुझिसक्यौँ कि रियल के हो, अनरियल के हो। र कन्डिसनल सेन्टेन्स के हुन्छ त? कन्डिसनल सेन्टेन्स दुईटा पार्ट्समा कम्पोज गरिएको हुन्छ। कतिवटा पार्ट्स अरे? दुईटा पार्ट्स। सेन्टेन्समा दुईटा पार्ट्स, दुईटा स्टेटमेन्ट जोडेर बनिएको स्टेटमेन्टलाई, सेन्टेन्सलाई के भनिँदैछ? कन्डिसनल सेन्टेन्स भन्दैछ। अब दुईटा हुन्छ, एउटा हुन्छ if clause, एउटा हुन्छ मेन क्लज। यति हो। एउटा सेन्टेन्स इफबाट सुरु भएको हुन्छ र अर्को हुन्छ मेन सेन्टेन्स जुनमा सब्जेक्ट, भर्ब, अब्जेक्ट हुन्छ। यो भनेको main subject, subject, verb, object तिनवटा छ भने मेन। अर्को के हुन्छ भन्दाखेरि एउटा सेन्टेन्स इफबाट सुरु भएको हुन्छ। यदि इफबाट सुरु भएको छ भने त्यसलाई के भन्ने? If clause भन्ने। यदि सुरुमा इफ छैन, डाइरेक्ट सब्जेक्ट छ, त्यसपछि भर्ब छ, अब्जेक्ट छ, त्यो के हो? Main clause. अब कुनै कुनै बेला इफ क्लजबाट नै सुरु हुन्छ, प्राय केसमा इफ क्लजबाट नै सुरु हुन्छ र मेन क्लजबाट नै सुरु हुन्छ। त्यो दुइटै कन्डिसन्स आउन सक्छ। यदि इफ क्लजबाट सुरु भएको छ भने त्यो सेन्टेन्समा कमा आउँछ, त्यसपछि मेन सेन्टेन्स हुन्छ। यदि मेन क्लजबाट सुरु भएको छ भने कमा छैन, त्यति मात्र फरक हो। र जुनसुकैबाट सुरु गर्दा हुन्छ, फरक पर्दैन। अब एउटा इक्जाम्पल हेरौँ। के भन्दैछ? If it rains tomorrow, we will not come. इफबाट सुरु भयो। यदि इफबाट सेन्टेन्स सुरु भएको छ भने कमाको युज हुन्छ। यदि मेन क्लजबाट सुरु भएको हो, यदि यो यता आयो र यो यता आयो भने we will not come if it rains tomorrow. यदि मेन क्लजबाट सुरु भयो भने कोमाको युज हुँदैन। यदि इफ क्लजबाट सुरु भयो भने कोमाको युज हुन्छ। त्यति कुरा बुझ्ने हो। If clause, त्यसपछि मेन क्लज। अब कन्डिसनल सेन्टेन्स। अब कन्डिसनल सेन्टेन्स कति हुन्छ भन्दाखेरि, but if the if clause comes first, it must be followed a comma, भनेको कुरा हो। अब चार टाइप्सको कन्डिसनल सेन्टेन्स हुन्छ। कति टाइप्स अरे? चार टाइप्सको कन्डिसनल सेन्टेन्स हुन्छ। चारवटा हामीले टाइप्स पढ्नु पर्यो। त्यो चारवटा टाइप्स बाहेक यसमा क्वेसन आउँदैन। त्यो चारवटा टाइप्स छ, त्यो चारवटा टाइप्स अफ कन्डिसनल सेन्टेन्स सक्यो। अब के भन्दैछ? They are classified according to the degree of probability that they express. अब यो कुन हिसाबले क्लासिफाइड गरेको छ भनेको प्रोबेबिलिटी हुने सम्भावना कति छ, त्यो हिसाबले यसलाई चार भागमा डिभाइड गरिएको छ। Each types of conditional sentence use different tense to show the difference in the degree of probability. हरेक कन्डिसनल सेन्टेन्समा डिफ्रेन्ट टेन्सहरूको युज भएको छ, कालहरूको युज भएको छ। के भन्छ भन्दाखेरि प्रत्येकले different different degree of probability हराउने काम गर्छ। अब कन्डिसनल सेन्टेन्सको सबभन्दा पहिलो पार्ट के आउँछ भन्दाखेरि zero conditional. 0, 1, 2, 3 तिनवटा कन्डिसन हुन्छ। सबभन्दा पहिला हामी के पढ्ने हो? एक नम्बरमा हामी पढ्ने हो जिरो कन्डिसनल। अब जिरो कन्डिसनल कस्तो हुन्छ? सुरुमा त हामी थाहा पाइसक्यो, कन्डिसनल सेन्टेन्स दुईटा पार्ट्सबाट बनेको हुन्छ। र अब के हुन्छ, योभन्दा अगाडिको स्लाइडमा के थियो कि यसले डिग्री अफ प्रोबेबिलिटी हेराउने हो र डिफ्रेन्ट कन्डिसनलमा, डिफ्रेन्ट टाइप्समा डिफ्रेन्ट टेन्सहरूको युज हुन्छ, त्यो कुरा भनिएको हो। त अब जिरो कन्डिसनलले के भन्छ? त्यो जिरो कन्डिसनलमा if when plus present tense, if when plus present tense, त्यसपछि मोडल भर्ब्स हुन्छ। अब जिरो कन्डिसनलले कस्तो टाइमले डिनोट गर्छ? त्यो जिरो कन्डिसनल आउने बित्तिकै के बुझ्नु पर्यो कि त्यसले युनिभर्सल ट्रुथको कुरा गर्दैछ। इक्जाम्पल हेरेर हामी बुझ्छौँ। त्यसपछि फर्स्ट कन्डिसन दिएको छ, if unless plus present tense हुन्छ। If क्लजमा प्रेजेन्ट टेन्स, मेन क्लजमा फ्युचर टेन्स। त्यस्तो सेकेन्डमा if plus past, if clause plus simple past हुन्छ। मेन क्लजमा वुड प्लस इन्फिनिटिभ भयो, if I study, I would pass. त्यसपछि थर्ड कन्डिसन के हुन्छ? If plus past perfect हुन्छ if क्लजमा, मेन क्लजमा would have plus present perfect tense भयो। बस, यति हो। अब हामी एउटा एउटा गरेर पढ्ने हो। अब जिरो कन्डिसनल हेर्ने के भन्दैछ। अब जिरो कन्डिसनल टेन्स भनेको के हो? प्रेजेन्ट टेन्स प्रयोग हुन्छ बोथ क्लजमा, if clause होस् वा मेन क्लज हो, दुईटै क्लजमा टेन्स युज हुने हो प्रेजेन्ट टेन्स। यो कुरा याद राख्ने कि जब if clause वा मेन क्लजमा यदि प्रेजेन्ट टेन्सको कुरा भएको छ भने त्यो कुन टेन्स हो, कुन कन्डिसन हो? त्यो जिरो कन्डिसनल हो। यति कुरा याद भयो हामीलाई। के बुझ्ने कि इफ क्लजमा पनि सिम्पल प्रेजेन्ट टेन्सकै युज भएको छ। त्यसपछि अनि मेन क्लजमा पनि यदि सिम्पल प्रेजेन्ट टेन्सकै युज भएको छ भने त्यो कुन कन्डिसनल हो? जिरो कन्डिसनल हो। त्यो कुरा बुझ्ने। अब कस्तो खालको हुन्छ भन्दाखेरि अब त्यसको स्ट्रक्चर कस्तो हुन्छ, त्यो त बुझ्नु इम्पोर्टेन्ट हो।
इक्जाम्पलमा present tense, present tense, if क्लजमा पनि प्रेजेन्ट टेन्स र मेन क्लजमा पनि present tense. If you heat water 200 degree Celsius, it boils. एउटा कुरा अझै, अब जिरो कन्डिसनलले कस्तो टाइमलाई डिनोट गर्छ, कस्तो एक्टिभिटीले डिनोट गर्छ? त जिरो कन्डिसनल भनेकै वा डेली लाइफमा हुने काम वा युनिभर्सल ट्रुथ, कि जुन कुरालाई गलत साबित गर्न सक्दैन भनेको त्यो 100% सही हो, त्यस्तो कन्डिसन्सहरू डिनोट गर्न कुन टेन्सको प्रयोग हुन्छ भन्दाखेरि जिरो कन्डिसनलको हुन्छ। कन्डिसनल टाइप्स कति त? जिरो। कि वा डेली लाइफमा कुनै काम हुन्छ, यदि हामीलाई लाग्छ कि त्यो सही कुरा हो वा युनिभर्सल ट्रुथ नै छ, 100% यही हुन्छ, यदि त्यो दुईटा कुरा यदि भनिएको छ भने त्यो के बुझ्ने हो? जिरो कन्डिसनल हो। अब कसरी चिन्ने? त्यो दुइटै if clause र मेन क्लज दुइटैमा के कुरा भएको हुन्छ भन्दाखेरि प्रेजेन्ट टेन्स हुन्छ, सिम्पल प्रेजेन्ट टेन्स। स्ट्रक्चर कुन लगाउने हो? Subject plus verb one verb five plus object, यो लाउने हो। If subject you, त्यसपछि भर्ब, यदि सब्जेक्ट यदि प्लुरल छ भने भर्ब वान लागेको छ, हिट वाटर अब्जेक्ट भयो। त्यसपछि यहाँ पनि सिम्पल प्रेजेन्ट सब्जेक्ट, त्यसपछि भर्ब फाइभ। अनि दुइटै टेन्समा if clause र मेन क्लजमा यदि सिम्पल प्रेजेन्ट टेन्स दिएको छ भने बुझिहाल्ने कि त्यो जिरो कन्डिसनल्स हो। त्यसपछि अझै कि यदि त्यो कुरा वास्तविक छ, यदि हामी पानीलाई के गर्छौँ? बोइल गर्छौँ, कतिमा? If you heat water, यदि पानीलाई 100 डिग्री सेल्सियससम्म यदि तताउँछौँ भने के हुन्छ? पानी उम्लिन्छ। त्यो सही कुरा हो, त्यो थाहा हो, त्यो वास्तविकता हो। पानीलाई हामी तताउँछौँ भने त्यो उम्लिन्छ। यदि सही कुरा जुन छ, यदि लाग्छ कि त्यो सही हो, त्यो त्यस्तोमा कुन युज हुन्छ भन्दाखेरि जिरो कन्डिसनल युज हुन्छ। अब if you pours oils into the water, it floats भनेको यदि हामीले तेललाई, तेल खाने तेल हो, लाउने तेल हो, यदि पानीमा हालियो, पोर भनेको पानीमा हाल्यो भने के हुन्छ? त्यो तेल माथि माथि तैरिन्छ। यदि विश्वास हुँदैन भने पानी लिने एउटा गिलासमा अलिकति तेल हालिदिनु, के हुन्छ? त्यो तेल पानीको माथि माथि तैरिन्छ। त्यो वास्तविक कुरा हो। यदि वास्तविक कुराहरू छ भने कुनमा कन्डिसन लाउने? त्यो जिरो कन्डिसनमा। यहाँ कुनै कन्फ्युजन छैन। के कुरा बुझ्ने कि दुइटैमा if clause र मेन क्लजमा सिम्पल प्रेजेन्ट टेन्सको टेन्स युज भएको छ। अर्को त्यो रियल कन्डिसन्स हो, वास्तविक कुरा हो भने त्यो जिरो कन्डिसनल हो। अब छुट्याउनु सजिलो हुन्छ। अब क्वेसन कस्तो आउँछ भन्दाखेरि जस्तै यो हिट हो, यहाँ तपाईँहरूलाई अप्सनमा यस्तो हिट दिएको हुन्छ, हिट दिएको हुन्छ, मानौ यो हिट यहाँ दिएको छैन, वा if clause वा मेन क्लजमा कुनै एउटा क्लज पुरै दिएको हुन्छ। मानौ यसको यदि इक्जाम्पल दिएको छैन, यसको आन्सर दिएको छैन, यदि इफ क्लजमा अप्सन दिएको छ भने मेन क्लज के हुन्छ त? कम्प्लिट हुन्छ। त्यो कन्डिसनलकै रुल नै हो। दुइटै क्लज खाली दिएको हुँदैन, वा if clause खाली हुन्छ वा मेन क्लज खाली हुन्छ। यदि मानौँ यहाँ if clause खाली छ भने यहाँ के दिएको छ त? मेन क्लज दिएको छ। यदि मेन क्लजमा हामी के हेरियो कि सिम्पल प्रेजेन्ट टेन्स युज भएको छ, राइट? यदि सिम्पल प्रेजेन्ट टेन्समा, ए सरी, यदि मेन क्लजमा सिम्पल प्रेजेन्ट टेन्सको युज भएको छ भने र त्यो कुरा यदि if you यहाँ हिट दिएको थियो water at 100 degree Celsius, यदि पानीलाई 100 डिग्री सेल्सियससम्म तताउँछौँ भने त्यो के हुन्छ? उम्लिन्छ। सही कुरा हो, सही कुरा हो। अर्को के थाहा पायो कि यदि त्यहाँ सिम्पल प्रेजेन्ट टेन्स युज भएको छ भने यहाँ पनि के हुन्छ त? सिम्पल प्रेजेन्ट टेन्सकै नै युज हुन्छ। यो के भनेको छ? त्यो दुइटै क्लजमा प्रेजेन्ट टेन्सको युज छ। यसरी गरेर के गर्ने हामीले चिन्ने हो। वा इफ क्लजमा खाली दिएको हुन्छ वा मेन क्लजमा खाली दिएको हुन्छ, दुइटै खाली कहिले नि हुँदैन। अब के गर्छ त? टाक्स अबाउट युनिभर्सल ट्रुथ, जुन विश्वव्यापी सत्य छ त्यो विश्वव्यापी सत्यको बारेमा कुराकानी गर्छ। If you heat ice, it turns into the water. यदि बरफलाई ततायो भने पानीमा परिणत हुन्छ, त्यो सही कुरा हो। टु टाक्स अबाउट ह्याबिट्स भनेको जुन बानी छ, सधैँ बिहान उठेर दाँत माझ्ने बानी छ, पढ्ने बानी हो। त्यति बानीहरूको if I see a spider, के भनेको if I see a spider, यदि मानौँ म स्पाइडर हेऱ्यो भने I gets very scared भनेको डर लाग्छ, त्यो बानी हो नि त। हेर्ने बित्तिकै यदि सर्पलाई हेर्छ भने डराउँछ। जुन जुन बानी छ, रेगुलर बानी छ, बिहान उठेर ब्रस गर्ने, यस्तो कुराहरू यदि आएको छ भने सेन्टेन्स पढेर त हामी छुट्याउन सक्छौँ कस्तो कुरा हो। यस्तोहरू कुरा आएको छ भने के बुझ्ने, त्यो जिरो कन्डिसनल हो। एकदम सजिलो छ। यो चारवटा टाइप्समा सबभन्दा सजिलो टाइप्स भनेको यही टाइप्स नै हो, एकदम सजिलो। दुइटैमा if clause होस्, मेन क्लज होस्, सिम्पल प्रेजेन्ट टेन्सको युज हुन्छ। अर्को कुरा, यदि त्यो वास्तविक घटना हो, पढेर थाहा पाइहाल्छ कि वास्तविक कुरा हो भने बास गरिदिने। त्यसपछि आउँछ के त, फर्स्ट कन्डिसनल आउँछ। अब फर्स्ट कन्डिसनल कस्तो हुन्छ भन्दाखेरि if clause र मेन क्लज दुईटा हुन्छ। इफ क्लजमा यदि प्रेजेन्ट टेन्सको कुरा भएको छ, अब तपाईँहरू अलिकति के झुकिनु भयो, जिरो कन्डिसनल पनि प्रेजेन्ट टेन्सको युज भएको थियो र यहाँ के भन्दैछ, if क्लजमा प्रेजेन्ट टेन्सको युज हुन्छ र मेन क्लजमा के हुन्छ त, फ्युचर टेन्सको युज हुन्छ। एउटा कन्फ्युजन यहाँ मात्र कहाँ छ भन्दाखेरि यदि if clause खाली दियो भने छुट्याउन गाह्रो हुन्छ। If clause यदि खाली दियो भने छुट्याउन गाह्रो हुन्छ, किनकि if clause दुइटैमा जिरो टाइप्स र वान टाइप्समा प्रेजेन्ट टेन्सको युज हुन्छ। यदि मेन क्लजमा फ्युचर टेन्स दिएको छ भने त्यो त हामी थाहा पाइहाल्छौँ, त्यो फर्स्ट कन्डिसनल हो, त्यहाँ सिम्पल प्रेजेन्ट टेन्स युज भएको छ। यदि मेन क्लजमा नि प्रेजेन्ट टेन्स दिएको छ, यदि मेन क्लजमा यदि प्रेजेन्ट टेन्स दिएको छ भने त्यो थाहा पाइहाल्छौँ। यदि मेन क्लजमा प्रेजेन्ट टेन्स छ भने इफ क्लजमा नि प्रेजेन्ट टेन्स हुन्छ, किनकि त्यो जिरो कन्डिसनल हो। यदि if main clause future टेन्समा दिएको छ भने थाहा पाइहाल्छौँ कि के प्रेजेन्ट टेन्स लाउनु पर्यो। यो थाहा पाउने कसरी? सुरुमै मैले के भने कि जब कुनै एक्सन वा कुनै काम रियल छ, वास्तविक छ भने त्यो जिरो कन्डिसनल हो। If clause र मेन क्लज पनि सिम्पल प्रेजेन्ट टेन्सको युज गर्ने हो। यदि त्यो वास्तविक होइन, यदि मेन क्लजमा फ्युचर टेन्सको युज भएको छ र इफ क्लजमा प्रेजेन्ट टेन्सको युज गर्ने हो। यदि if clause खाली दियो, प्रेजेन्ट टेन्स नै दिएको छ भने अब दुइटैकोमा इफ क्लजमा प्रेजेन्ट टेन्स नै हुन्छ। यहाँको के हुन्छ त, जुन जिरो कन्डिसनलमा घटना रियल थियो, यहाँको घटना रियल हुँदैन, त्यति फरक हो। त्यति फरक बुझ्नु पर्यो कि जब if clause fulfil दिएको छ र हामीले मेन क्लज फिल गर्नु पर्यो, त्यहाँ झुकिने हो कि जिरो हो कि वान हो, त्यो कसरी बुझ्ने कि जिरोको घटना वास्तविक हुन्छ, फर्स्टको वास्तविक हुँदैन। अब हेर्नु, अब प्रेजेन्ट टेन्स कहाँ युज हुन्छ त, if क्लजमा। If I feel sick, यदि म बिरामी महसुस गर्ने tomorrow, I will not go to the school. सही हो। यदि के भन्दैछ, अब यो आफै हेर्ने, I feel sick tomorrow, यदि टुमारो यानि भोलि यदि म बिरामी भयो भने म स्कुल जाँदिनँ। I will not go to school, म स्कुल जाने छैन। यदि भोलि बिरामी भयो त रियल घटना त भएन, भोलिको कुरा गरेको छ। यदि भोलि बिरामी भयो भने स्कुल जाँदिनँ, बिरामी यदि भएन भने स्कुल जाने हो, भयो भने नजाने, भएन भने नजाने। यो रियल घटना त होइन, त्यो फ्युचरको कुरा गरिएको हो। र के थियो जिरोमा, त्यस्तो कुरा गरिँदैन। रियल छ भने रियल, जे कुरा रियल छ त्यस्तो कुरा गर्छ। त्यस्तो तपाईँ सेन्टेन्स नै पढेर थाहा पाइहाल्नुहुन्छ कि त्यो जिरो हो कि वान हो। एउटा अप्सन टेन्सबाट हो, टेन्सबाट यहाँ पढ्दा अलिकति अप्ठ्यारो हुन्छ छुट्याउन। कहाँबाट अप्ठ्यारो हुँदैन, सेन्टेन्स पढ्ने हो, रियल हो, ह्याबिट हो। यदि रियल र ह्याबिट छैन भने त्यो कन्डिसनल वान हो। रियल कुरा भनेको छ भने त्यो के हो, जिरो टाइप्स हो। अर्को भन्दैछ if it rains, यदि वर्षा भयो, यदि वर्षा हुन्छ, the match will be cancelled. If it rains, यदि वर्षा भयो भने म्याच क्यान्सल हुन सक्छ नि त। यदि वर्षा भयो भने क्यान्सल हुँदैन। किनकि फ्युचर कुरा गरेको यदि हुन्छ भने त्यसको सम्भावना, यसले प्रोबेबिलिटी हेर्छ, प्रोबेबिलिटी पहिला डिटरमाइन गरिदिन्छ। यदि पानी पर्छ भने म्याच क्यान्सल हुने सम्भावना छ, पानी परिएन भने हुन्छ।
एक्ज्याक्टली रियल 100% रियल कुरा गर्दैन, यहाँबाट नै चिन्ने हो। यदि अप्सनमा यहाँ खाली दिएको छ, यदि यसको अप्सन खाली दिएको छ, यहाँ दियो will plus verb one, त्यतिखेर थाहा पाइहाल्छौँ हामी यो फर्स्ट टाइप हो, फर्स्ट टाइप हो, यहाँ नि सिम्पल प्रेजेन्ट टेन्स युज हुन्छ। यदि यहाँ सिम्पल प्रेजेन्ट टेन्स दिएको छ त्यो पनि थाहा पाइहाल्छौँ। जोकिने कहाँ हो? यदि दुइटैको जिरो कन्डिसनल र फर्स्ट कन्डिसनलको main clause, main if clause, if clause दियो भने यहाँ अब के पुट गर्ने हो? सेन्टेन्स पढ्ने हो। यदि के लाग्छ रियल हो भने लाउने हो, रियल होइन भने नलाउने हो। त्यति नै हो, सजिलो छ। अब यो कस्तो कुरा गर्छ त? To speaks about possibles or probables future events भनेको भविष्यमा हुने कुराहरूको पहिला नै चर्चा गर्छ। भोलि के हुन्छ, भोलि के हुन्छ भनेको आजको कुरा गर्ने हो भने भोलिको कुरा गर्ने हो, फ्युचरको बारेमा कुरा गर्छ। टु स्पिक्स अबाउट पोसिबल्स भनेको सम्भव और प्रोबेबल, सम्भावना हुने फ्युचर इभेन्ट्सको। If the weather is as sunny tomorrow it was today, will go surfing. To makes promises or warnings. If you forgets my birthday I will never speak, यस्तो कुराहरू हुन्छ। To give commands. If you are tired go to bed, if you are tired go to bed, यस्तोहरू कुरा गर्छ यसले फर्स्ट कन्डिसनलले। अब एक्सर्साइज, अब एक्सर्साइजमा कस्तो आउँछ भन्दाखेरि यदि वा if clause वा मेन क्लज कुनै एउटा खाली हुन्छ, दुइटै त खाली हुँदैन, कुनै एउटा खाली हुन्छ। यदि भन्दैछ if you, यस्तो तपाईँहरूको अप्सन दिएको हुन्छ, अब do not कम दिएको छ, यहाँ मिस दिएको छ, अप्सन कुनै एउटामा हुन्छ, यहाँ दुइटैमा दिएको अप्सन कुनै एउटामा अप्सन हुन्छ। ल मानौँ यसको यो एन्सर दिएको छैन र यसको यो अप्सन दिएको छैन, यसको यो आन्सर दिएको छ। यदि भनिदियो if do not come, if you do not come, यदि तिमी आएनौ भने के हुन्छ? यहाँ अप्सन दिएको छ मिस, MISS। यो मिस भनेको क्लासको मिस होइन, यो छुट्ने वाला मिस हो। बस छुट्यो, ट्रेन छुट्यो, ट्याक्सी छुट्यो, यो त्यो वाला मिस हो, ध्यान राख्ने। भनेपछि यदि तिमी ढिलो आयो, यदि क्वेसन तपाईँको if clause completely दिएको छ, if you do not come, you अब मिस the so, so हेर्न छुटाउँछौ, जुन सो भइरहेछ त्यो सो हेर्न छुटाउँछौ, छुटाउँछौ कि छुटाउने छौ? के भनेको if you do not come, यदि तिमी आएनौ भने, आयो भने हेर्न सक्छौ, आएनौ भने त्यो प्रोबेबल हेरायो भनेको फ्युचरको, यदि जुन भोलि जुन हुनेवाला सो छ, यदि तिमी आएनौ भने छुटाउँछौ। यसको आन्सर दिएको छैन भने हामी के पेल्यौँ कि जब if क्लजमा मेन प्रेजेन्ट टेन्स दिएको छ, दुईटीमा दिएको हुन्छ, यहाँबाट छुट्याउने हो, यो रियल घटना त होइन, त्यो त फ्युचरको कुरा गरिएको, त्यो फ्युचरमा गरिने काम त रियल हुँदैन, हुन पनि सक्छ नहुन पनि सक्छ। त्यस्तो भएर हेरेर हामी के थाहा पाइसक्यो कि यो फ्युचरको कुरा गरेको। यदि फ्युचरको कुरा गरिएको हो भने फर्स्ट कन्डिसनलमा के हुन्छ त? Main clause simple future tense हुन्छ। त सी दिएको हो। अब सिम्पल फ्युचरको स्ट्रक्चर के छ त? Subject plus shall will plus verb one. Subject यहाँ यो दिएकै छ, अब के लाउनु पर्यो? स्याल will plus verb one लाउने हो। मिस छ, मिससँग विल लाग्छ, आई र वी बाहेक सबैसँग विल लाग्छ। मिस छ भने will miss the so, सक्यो। त्यसै अर्को दिएको छ। अब यहाँ मेन क्लज, यहाँ हेर्नु के थियो भन्दाखेरि यदि if clause सुरुमा दिएको छ भने कोमाको युज हुन्छ, यदि मेन क्लज सुरुमा दिएको छ भने कोमाको युज हुँदैन। यहाँ मेन क्लज दिएको छ will buy. अब के हेर्ने कि जब फ्युचर टेन्सको मेन क्लजमा, यदि मेन क्लजमा फ्युचर टेन्स युज भएको छ भने त्यो त सिम्पली थाहा भइहाल्छ कि फर्स्ट कन्डिसनल हो, हामीलाई if क्लजमा सिम्पल प्रेजेन्ट टेन्स युज गर्नु पर्यो। John wills buy a car if gets a job, यदि जब पायो भने कार किन्छ, जब पायो भने कार किन्दैन। त्यसै दिएको छ Mary gets potatoes if he eats two. अब सेकेन्ड कन्डिसनलको बारेमा हामी कुरा गरौँ। अब सेकेन्ड कन्डिसनल कस्तो हुन्छ? पहिलो आयो जिरो भनेको दुइटै प्रेजेन्ट टेन्स नै हुन्छ। त्यसपछि आयो फर्स्ट कन्डिसनल भनेको सिम्पल प्रेजेन्ट र फ्युचरको। If क्लजमा, if clause के हुन्छ? If clause simple present अनि मेन क्लज सिम्पल फ्युचर, यति नै हो। यो फर्स्ट कन्डिसनल कुरा गरेको हो। फर्स्टमा if क्लजमा सिम्पल प्रेजेन्ट टेन्सको युज भएको हुन्छ र मेन क्लजमा सिम्पल प्रेजेन्ट टेन्सको युज भएको हुन्छ, सरी, सिम्पल फ्युचरको। त्यस्तै अब सेकेन्ड कन्डिसनल आयो। अब सेकेन्ड कन्डिसनल कस्तो हुन्छ त? सेकेन्ड कन्डिसनल्स, अब if clause, यदि if clause छ भने if क्लजमा पास्ट टेन्सको युज भएको हुन्छ। अब पास्ट टेन्स भनेको subject plus verb two plus object। Subject हुन्छ, भर्ब टू हुन्छ, अब्जेक्ट हुन्छ। If plus subject आयो, भर्ब टू आयो भने के बुझ्ने? सेकेन्ड कन्डिसनल्स हो। के हो? सेकेन्ड कन्डिसनल हो। र मेन क्लजमा वुड प्लस एन्ड इन्फिनिटिभ के हुन्छ कि वुड प्लस भर्ब वानको कुरा भएको हुन्छ। यति सजिलो। यहाँ यो छुट्याउन एकदम सजिलो छ। यदि पास्ट टेन्स युज भएको छ भने बुझिहाल्ने कि त्यो सेकेन्ड कन्डिसनल्स हो। फर्स्ट, सेकेन्ड र जिरो र फर्स्टमा कन्फ्युजन थियो, सेकेन्डमा केही कन्फ्युजनै छैन। यदि should वुडको कुरा भएको छ, यदि मेन क्लजमा should वुडको कुरा भएको छ र if क्लजमा पास्ट टेन्स युज, यदि पास्ट टेन्सको युज भएको छ भने बुझिहाल्ने त्यो के हो? सेकेन्ड कन्डिसनल सेन्टेन्स हो। किनकि दुईटा मध्ये एउटा त दिएकै हुन्छ हामीलाई। If clause दियो भने सब्जेक्ट प्लस भर्ब टू हुन्छ, if plus subject plus verb two हुन्छ। यदि मेन क्लज दियो भने सब्जेक्ट प्लस should वुडको कुरा भएकै हुन्छ। यदि should वुडको कुरा भएको छ भने के हो त्यो? सेकेन्ड कन्डिसनल हो। If clause past टेन्समा हुन्छ र मेन क्लज के हुन्छ त? Would plus subject plus would plus infinitive गर्ने। If he were a bird, यदि चरा हुन्थ्यो, यदि ऊ यदि चरा हुन्थ्यो भने he would fly across harbors, जता पाए त्यता उड्न पाउँथ्यो। If I had यति now American dollar कति? 1 10 100 thousand lakh, 2 lakh यदि डलर भए I would buy a car। ह्याडको use प्रयोग भयो। If क्लजमा यो verb two, subject plus verb two, यहाँ पनि वाजको भर्ब टू वेयर हो। सब्जेक्ट प्लस के छ त? भर्ब टू प्लस अब्जेक्ट, त्यसपछि should would बाईको यदि भएको छ भने वा भर्ब टूको युज भएको छ वा should वुडको युज भएको छ भने त्यो बुझिहाल्ने कि कुन टेन्स हो त्यो? सेकेन्ड कन्डिसनल्स हो। यो एकदम सजिलो छ। अब यसले के काम गर्छ त भन्दाखेरि to speaks about present and future situation, present र फ्युचरको which are unlikely to happen भनेको नहुने, जुन काम हुँदैन त्यस्तो कामहरूको बारेमा यसले के गर्छ त? स्पिक भनेको बोल्ने काम गर्छ। Situations which are unlikely to happens। If I had any money, I would lend to you। If I had any money, I would lend to you। If I were you, you do not do this भनेको जुन समथिङ नहुने त्यस्तो यदि कुराहरू गरिएको छ भने सेकेन्ड कन्डिसनल्स हो। मात्र के बुझ्ने कि if क्लजमा subject plus verb two plus अब्जेक्टको हुन्छ र मेन क्लजमा जसमा मेन हुँदैन त्यसमा should would plus verb one यदि भएको छ भने त्यो के बुझ्ने? सेकेन्ड कन्डिसनल सेन्टेन्स हो। If plus subject plus verb two मजाले चिन्न सकिन्छ। यहाँ यदि should वुडको कुरा भएको छ मेन क्लजमा बुझ्छौ कि त्यो के हो? सेकेन्ड कन्डिसनल सेन्टेन्स हो। अब अर्को हामी के गर्छौँ त? थर्ड कन्डिसनल्स। अब थर्ड कन्डिसनल्स के हुन्छ? थर्ड कन्डिसनमा if क्लजमा प्रेजेन्ट पर्फेक्ट टेन्सको युज भएको हुन्छ। के हुन्छ भन्दाखेरि प्रेजेन्ट पर्फेक्ट टेन्सको युज भएको हुन्छ। सरी, प्रेजेन्ट होइन, पास्ट पर्फेक्ट टेन्स। If क्लजमा past perfect tense use भएको हुन्छ र मेन क्लजमा वुड। अब हेर्ने, अब वुडको कुरा आयो भने सेकेन्ड कन्डिसनल हो कि के हो? कन्फ्युजन एकदम न। यदि मात्र वुड छ भने सेकेन्ड हो। यदि वुडको सँगसँगै ह्याभ पनि छ, पास्ट पार्टिकल्स यदि भर्ब थ्रीको पनि युज भएको छ, पास्ट पार्टिकल्स भनेको के हो? यदि भर्ब थ्रीको पनि युज भएको छ भने त्यो के हो? थर्ड कन्डिसनल्स हो। If क्लजमा subject plus past perfect भनेको के हो? Subject plus had plus verb three छ, subject plus had plus verb three छ र मेन क्लजमा should would पनि छ, त्यसको सँगसँगै ह्याभको पनि युज भएको छ भने त्यो थर्ड कन्डिसनल सेन्टेन्स हो। कि यो दिएको हुन्छ वा यो दिएको हुन्छ, एउटा त फुलफिल गरिएको हुन्छ। यदि should would मात्र आयो, should would मात्र आयो भने सेकेन्ड कन्डिसनल्स हो, सेकेन्ड कन्डिसनल्स हो, त्यहाँ सिम्पल पास्टको युज गर्ने। र should would सँगै have पनि आयो, भर्ब थ्री पनि आयो, कुन हो त्यो? थर्ड कन्डिसनल्स हो। एकदम सजिलो छ। कुन हो? थर्ड कन्डिसनल्स हो। If क्लजमा कोही के को युज गर्ने? पास्ट पर्फेक्ट टेन्सको युज गर्ने, subject plus had plus verb three, त्यति नै हो। If clause past perfect, subject plus had plus verb three र मेन क्लजमा would plus have plus past participle भनेको would plus have plus verb three नै हुन्छ। यदि छ भने के हो? थर्ड कन्डिसनल्स हो। If I had enough money, I would have bought the camera yesterday. यदि मसँग इनफ मनी भएको भए, I would have, यदि त्यसपछि अनि भोलि म क्यामेरा किन्नेवाला थिएँ। यस्टरडे भनेको हिजो नै, भनेको बितिसकेको कामलाई भन्ने, बितिसकेको काम। यसले के गर्छ त? थर्ड कन्डिसनल जुन काम बितिसकेको छ भने त्यस्तो कुरा गर्छ। If I had enough money, यदि मसँग इनफ मनी, एकदम प्रशस्त पैसा भएको भए म हिजो ब्याग किन्नेवाला थिएँ, क्यामेरा किन्नेवाला थिएँ। If I had come home early, I would not have missed the program. यदि म चाँडै घर आएको भए प्रोग्राम मिस गर्दैन थिएँ। यसरी हेर्ने। यदि would plus have plus verb three दिएको छ भने बुझिहाल्ने कि त्यो पास्ट पर्फेक्ट हो। सब्जेक्ट पनि दिएकै हुन्छ, अप्सन पनि दिएकै हुन्छ। यदि अप्सन have दिएको छ भने ह्याड प्लस भर्ब थ्री हुन्छ, subject plus had plus verb three, अनि ह्याड लाउने हो, त्यसपछि भर्ब थ्री लाउने हो, काम सक्यो। कन्डिसनल सेन्टेन्स एकदम सजिलो, एकदम सजिलो छ। अब यसले कस्तो कुरा गर्छ त? To speak about impossible past events भनेको इम्पोसिबल, पुरै नै हुने असम्भव, त्यो पनि कस्तो त? पास्टमा बितिसकेकोलाई गर्ने। जुन काम बितिसक्यो त्यो त फेरि त्यसलाई त सुधार्न त सकिँदैन। जो काम भयो भने भयो, त्यसलाई त पुरा गर्न त सकिँदैन। यसले कस्तो काम गर्छ? To speak about impossible past events, असम्भव बितेको कुराहरूलाई। If they had gone by bus, they would have arrived much later. यदि बसबाट गएको भए छिटो पुग्थ्यो, त्यो होइन। They didn't go by bus. यदि छिटो जानु छ भने बसबाट जाँदैन, प्लेनबाट जान्छ, ट्रेनबाट जान्छ। He would have traveled around the world if he had more money. यदि के भन्छ, he would have travels around the world if he had more money. यदि धेरै पैसा भएको भए ट्राभल गर्न सकेथ्यो। Impossible to change because he didn't have the money. Impossible इभेन्ट्सहरूको बारेमा के गर्छ त? कुरा गर्छ। अब हेर्नु, अब यो मिक्स एक्सर्साइज गरिएको हो सेकेन्ड कन्डिसनल र थर्ड कन्डिसनलको। सेकेन्ड कन्डिसनल के थियो भन्दाखेरि सिम्पल पास्ट प्लस वुड, बस त्यति नै हो। सिम्पल पास्ट, if क्लजमा सिम्पल past लाउने हो, मेन क्लजमा के लाउने हो? Should, would plus verb one लाउने हो। त्यस्तै यहाँ अप्सन यदि दिएको छ, त्यस्तो बी दिएको छ, बी भनेको भर्ब वान हो। यहाँ के दिएको छ? I would learn. यदि वुड प्लस, यदि दुईटै अप्सन दिएको हुँदैन, एउटा फुलफिल दिएको हो। मानौ यसको वुड प्लस लर्न भने वुड प्लस भर्ब वान आयो भने हामी कहाँ जाने? वुड प्लस भर्ब वान कसको थियो? कसको थियो त? सेकेन्ड कन्डिसनलको थियो। Would plus verb one, if क्लजमा simple past tense use गर्ने हो अनि मेन क्लजमा वुड प्लस भर्ब वानको प्रयोग गर्ने हो। त्यस्तै यदि मानौ यहाँ यदि भरिदियो वुड have bought, यदि वुड have bought आइदियो, अब के छ?
यदि मात्र वुड प्लस भर्ब वान छ भने सेकेन्ड टाइप हो। वुड पनि आइदियो, ह्याभ पनि आइदियो र भर्ब थ्री आइदियो भने आँख बन्द गरेर के बुझ्ने? Would plus have plus verb three छ भने त्यो थर्ड कन्डिसनर्स हो। हामीले पास्ट पर्फेक्ट टेन्सको युज गर्नुपर्छ if क्लजमा। Had not fail, not fail option दिएको छ। हामीले स्ट्रक्चर लाउनु पर्ने हो, subject plus had plus verb three। Subject छँदैछ आई, अब ह्याडको ह्याड, त्यसपछि भर्ब थ्री के लायो? फेलको फेल लायो। ह्याड प्लस भर्ब थ्री छ। के दिएको छ? We would have finished. अब if clause र मेन क्लज अगाडि पछाडि हुन सक्छ, त्यस्तोहरूमा कन्फ्युजन नहुने, बुझ्ने कि इफ लागेको छ कि मेन लागेको छ भने। धेरैले कन्फ्युजन कहाँ गरिदिएको हुन्छ, अब पढ्या हुन्छ कि सुरुमा if clause आउँछ, तर त्यस्तो हुँदैन। If clause र मेन क्लज दुइटै अगाडि आउन सक्छ। त्यसकारण एउटा इम्पोर्टेन्ट कुरा भन्छु, इङ्ग्लिसमा जब तपाईँले टाइम दिनु हुँदैन यदि क्वेसनलाई मजाले बुझ्न, त्यो आउने क्वेसन पनि मिस्टेक गरेर आउनुहुन्छ, त्यति कुरा बुझिहाल्नु। क्वेसन बुझ्नको लागि साइन्स र म्याथभन्दा बढी टाइम इङ्ग्लिसले लिन्छ। यदि एक घन्टाको छ भने, एक घन्टाको छ भने 30 मिनट एक्लै इङ्ग्लिसले लिन्छ र 30 मिनटमा म्याथ र साइन्स दुइटै भ्याउँछ। यहाँ अप्सन नै त्यस्तो दिएको हुन्छ। त्यो कुरा हेर्दाखेरि कि जब आफू इक्जाम दिने, आफू टेस्ट दिने वा जब इक्जाम दिन जाने काठमाडौँ मेट्रोपोलिटन सिटीको भनेको क्वेसन पढ्नुमा कन्जुस गर्ने होइन, चलाक बन्नु पर्दैन। चलाक बन्नु पर्यो सल्भ गर्ने बेलामा, क्वेसन पढ्ने बेलामा होइन, एकदम कन्सन्ट्रेट भएर क्वेसन पढ्ने बानी बसाल्नु पर्यो यहाँदेखि नै। अब if clause सुरुमा आओस् वा मेन क्लज आओस्, तर हेरिहाल्छु कि प्रायः if clause नै अगाडि आएको छ भने त्यो हामी हेरिहाल्छौँ। तर मजा राम्रोसँग पढ्ने कि सुरुमा इफ लागेको छैन भने, इफ लागेको छैन भने वुड have finish दिएको छ, वुड have finish दिएको छ भने त्यो थर्ड कन्डिसनल हो, subject plus had plus verb three लाउँछौँ हामी। ह्याड ह्याड लगाइदियो, काम सकियो। यस्तो तरिकाले गर्ने हो। अब कन्डिसनल सेन्टेन्स कहिले काहीँ के हुन्छ, इफबाट त सुरु भयो, कहिले काहीँ अनलेसबाट नै सुरु हुन्छ। इफको ठाउँमा अनलेस आउँछ र अनलेसले के गर्छ भन्दाखेरि अनलेसले नेगेटिभ कन्डिसन जनाउँछ, इफले पोजिटिभ जनाउँछ। यदि अनलेस आयो भने, यदि अनलेसबाट भएको छ भने त्यो सेन्टेन्स के हुन्छ? नेगेटिभ हुन्छ। अब हामी केही इक्जाम्पल नै गरौँ। अब पढ्न त पढ्यो चारवटै, फेरि अलिअलि रिभाइज गरिदिउँ। अब जिरो कन्डिसनमा के थियो? जिरोमा if clause नि प्रेजेन्ट टेन्स, मेन क्लज नि प्रेजेन्ट टेन्स। अब फर्स्टमा के पढाएको थियो? फर्स्टमा if clause simple present tense अनि मेन क्लज के थियो? सिम्पल फ्युचर टेन्स थियो। अब सेकेन्डमा के थियो? सेकेन्ड कन्डिसनमा if क्लजमा सिम्पल पास्ट अनि मेन क्लजमा could would plus के आउँछ? मे भर्ब वान। यस्तै थर्ड आयो भने थर्डमा if clause के हुन्छ? पास्ट पर्फेक्ट हुन्छ अनि मेन क्लज के हुन्छ? Should would have plus verb three। यति हो, यति कुरा बुझ्ने हो, काम सकियो हाम्रो। यस्तै यहाँ हेर्नु के दिएको छ? If Teresa will be were had been more sensible। If क्लजको part के छ त? खाली दिएको छ, अप्सन दिएको छ। She wouldn't get into trouble so often। के भन्दैछ? She wouldn't get, would अब नेगेटिभ हो पोजिटिभ हो, would plus verb one get आयो। के आयो? वुड प्लस गेट आयो। वुड प्लस गेट के को? जब should वुडको कुरा भएको छ भने वा सेकेन्ड हो वा थर्ड हो, त्यो बुझ्ने हो। किनकि फर्स्ट र जिरो र फर्स्टमा सिम्पल फ्युचर र सिम्पल प्रेजेन्ट टेन्सकै युज हुन्छ। जब should छ, सुडसँग यदि have plus verb three छैन भने मेन क्लजमा के बुझ्ने कि यो कुन हो? सेकेन्ड हो। सेकेन्डको if clause के हुन्छ?
सेकेन्डको if clause यसरी याद राख्ने। सेकेन्डको if clause के हुन्छ? सिम्पल पास्ट हुन्छ। सिम्पल पास्ट भनेको subject plus verb two plus object। यहाँ भर्ब टूमा के दिएको छ? Will be दिएको छ। Will be त होइन। वेयर दिएको छ, ह्याड बिन दिएको छ, ह्याड बिन नै होइन। राइट एन्सर के हो? Were। If Teresa were more sensible, she would not get trouble so often। यसरी कन्डिसनल सेन्टेन्सलाई छुट्याउनु पर्छ। त्यस्तै के दिएको छ? Me some ice cream if you go to the market। If क्लजमा के दिएको छ त? सिम्पल प्रेजेन्ट टेन्स दिएको छ। के दिएको हो त? सिम्पल प्रेजेन्ट टेन्स दिएको छ। If you go to the market, यहाँ मेन क्लज अगाडि दिएको छ, त्यसले केही फरक पर्दैन। If clause नै अगाडि हुन सक्छ, मेन क्लज नै अगाडि हुन सक्छ, त्यसमा दुविधामा पर्ने होइन। जुन दिएको छ पढ्ने हो। हामीले यो रुल थाहा पर्ने हो कि जब यहाँ के दिएको छ भने if you go to the market भनेको इफ क्लजमा के दिएको? सिम्पल प्रेजेन्ट टेन्सको युज भएको छ। If क्लजमा सिम्पल प्रेजेन्ट टेन्सको युज भएको छ, प्रेजेन्ट टेन्स युज भएको छ। के त दुइटैमा हो, simple present, sorry, zero conditionals र फर्स्टमा दुइटैमा सिम्पल प्रेजेन्ट टेन्स युज हुन्छ सिम्पल if क्लजमा। अब खोज्ने कि त्यो युनिभर्सल ट्रुथ हो कि के हो? के भन्दैछ अब? If you go to the market, यदि तिमी मार्केट जान्छौ भने get me some ice cream। अब गोट ल्यायो। यदि if क्लजमा simple present tense use भएको छ भने अप्सन के छ? दुईटा। मेन क्लज वा सिम्पल प्रेजेन्ट टेन्स हुनु पर्यो वा के हुनु पर्यो? सिम्पल फ्युचर हुनु पर्यो। त्यति मात्र अप्सन छ नि त। मेन क्लज हाम्रो के हुनु पर्यो? यदि जिरो कन्डिसनल्स हो भने दुइटै सिम्पल प्रेजेन्ट टेन्स हुनु पर्यो। यदि फर्स्ट हो भने, यदि if clause दिएको छ सिम्पल प्रेजेन्ट टेन्समा, मेन क्लज के हुन्छ त? सिम्पल फ्युचर हुन्छ। यहाँ अप्सन सिम्पल फ्युचरको will plus option दिएको हो? होइन। यदि त यो एक्टिभिटी हो नि त, डेली एक्टिभिटी हो नि त। यदि मार्केट जान्छ भने आइसक्रिम किनेर ल्याउने हो। यहाँ अप्सनमा दिने, अप्सनमा पनि दिएको छैन will भनेको यो के हो त? फर्स्ट हो। त के गर्ने? Subject plus verb one, verb one plus object। यहाँ के दिएको हो? भर्ब टू हो, भर्ब वान दिएको हो त get me some ice creams if you go to the super market। सजिलो छ। अब अर्को के दिएको हो? अब हेर्ने। If Venisha has told, tells, told। If clause के खाली दिएको हो, मेन क्लज दिएको छ, वुड पनि दिएको छ, ह्याड पनि दिएको छ, बिन भनेको भर्ब पनि दिएको छ। कहाँ गयो हाम्रो दिमाग? Would plus have plus verb three, would plus have plus verb three कहाँ गयो? थर्डमा गयो। थर्डको यदि main clause would plus have plus verb three छ भने if clause के हुन्छ? If clause याद गर्नुहोस्, याद गर्नुहोस्, के हुन्छ? पास्ट पर्फेक्ट हुन्छ। Had plus verb three। Had दिएकै छ, टेलको भर्ब थ्री के हुन्छ? टोल्ड हुन्छ। यहाँ के भर्ने? टोल्ड। अब के दिएको छ? If you listens to her, if you listen to her, if you listen to her, if you listen to her, if plus simple present tense दिएको छ, subject plus listen verb one दिएको छ, टु हर। अब यहाँ अप्सन के के दिएको छ? बिङ दिएको छ, बिङ दिएको छ, बी दिएको छ। अब हामीले के हेर्ने कि जब सिम्पल प्रेजेन्ट टेन्स, सरी, जब हाम्रो if clause simple present टेन्समा दिएको हो भने वा फ्युचर हुन सक्छ वा प्रेजेन्ट नै हुन सक्छ। यदि रियल एक्सन हो, रियल युनिभर्सल ट्रुथ हो, कुनै एक्टिभिटी हो भने हामी सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ if clause र मेन क्लजमा नि। यदि त्यसले प्रोभाबिलिटी हेराउँछ, यहाँ अप्सन पनि मिलाउने, के के दिएको छ? बिन दिएको छ, बिङ दिएको छ, बी दिएको छ। अनि यहाँ आफै दिएको छ। यो भनेको के हो त? विल हो। कोमा प्लस दुईटा ड्यास दिएको छ भने यो you will हो, विल दिएको छ। फर्स्टमा के थियो? Simple present if clause, simple present main clause, simple future tense। यहाँ विल दिएको छ। हामीले के खोज्नु पर्ने? सिम्पल फ्युचरमा के हुन्छ? Subject plus shall will plus verb one। Will दिएको छ, हामीले भर्ब वान खोज्ने। के हो? बी हो। You will be in trouble, तिमी समस्यामा छौ। अर्को के दिएको छ भने if you had listen, had आयो। If you had listen, if you had listen, if you had listen, If you had listen to her, यहाँ have plus आयो, have been आयो, have नि आएको छ, बिन नि आएको छ। यहाँ पनि ह्याड प्लस भर्ब थ्री आयो, लिसनको verb three। If you had listen, had plus verb three नि आयो। यहाँ के के दिएको छ? Have नि दिएको छ, बिन नि दिएको छ भने हामी के गर्ने? वुडको युज गर्ने। You wouldn't have been, सक्यो काम। यहाँ यदि दिएको छ, यदि if clause past perfect हो भने मेन क्लज के हुन्छ? Should, would plus verb one। यहाँ should, would जे लाउँदा नि हुन्छ। अर्को सेभेन नम्बरको, सेभेन नम्बर के भन्दैछ? नो बडी वुड। अब nobody would, main clause खाली छ। यदि मेन क्लज खाली छ भने इफ क्लजमा हाम्रो बढी फोकस हुनु पर्यो कि if clause कुनमा दिएको छ, कुन टेन्समा दिएको छ, कुन कन्डिसन त्यहाँ डिनोट गरिएको छ, त्यो हिसाबले मेन क्लज भर्ने हो। यहाँ के भन्दैछ कि ह्याडन्ट रिभिल्ड, यानि ह्याड प्लस भर्ब थ्री आएको छ। यदि if क्लजमा ह्याड प्लस भर्ब थ्री आयो भने मेन क्लज के हुन्छ? Should, would, have plus verb three। Should, would, have plus verb three। यहाँ वुड दिएको छ, have plus verb three चाहियो, have plus verb three छ, यहाँ भर्ब थ्री मात्र छ। यहाँ के छ त? Have plus verb three छ। Nobody would have known the secrets if Danish hadn't revealed. अर्को के भनेको? Will be a all rights by yourself। अब will you दिएकै छ, के दिएको? Will you दिएको छ। Will you be all rights by yourself के दिएको? Will plus verb one simple future दिएको, सिम्पल फ्युचर दिएको मेन क्लजमा भन्ने के गर्ने? त्यहाँ सिम्पल पास्ट राख्ने हो, सकियो काम। यदि मेन क्लजमा सिम्पल फ्युचरको युज भएको छ भने के थियो अप्सन? वा जिरो होस् वा फर्स्ट हो, दुइटैमा लाग्छ, सिम्पल प्रेजेन्ट टेन्स नै लाग्ने हो, भर्ब वान लगाइदिने हो। If I go out tonight। 9 नम्बरमा दिएको छ if I knew how to runs a business। If I भनेको आई, अब नाउको भर्ब टू दिएको छ, KNEW, KNOW verb two KNEW भनेको if plus simple past दिएको छ। यदि सिम्पल पास्ट केमा आउँथ्यो? सेकेन्डमा हेर्ने। अब यदि if क्लजमा सिम्पल पास्ट आयो भने मेन क्लजमा के लाउने हो? Should, would, could plus verb one लाउने हो। Should, would, could plus verb one लाउने हो। If I know to runs my own business, के छ त? Should, would, will होइन, वुड should लाउने हो। वुड गो, सक्यो, आउट टु नाइट। अर्को भनेपछि if anyone say I will be back about 7:30। यहाँ if clause खाली दिएको हो, मेन क्लज भर दिएको हो, shall will plus verb one। Shall will plus verb one कसको? फर्स्ट कन्डिसनलको। यहाँ के लाउने हो? सिम्पल प्रेजेन्ट लाउने हो। If anyone के गर्ने हो? Phones। If anyone phones will be back about, बस यसरी नै गर्ने हो। एक्सर्साइज नै हामी गऱ्यौँ। अब यति बुझ्ने हो तपाईँहरूले, मेनली फोकस कहाँ दिने हो? यदि यो कुरा यो चारवटा मात्र बुझ्ने हो, जिरो कन्डिसनल के के युज भएको हुन्छ, फर्स्ट कन्डिसनल, सेकेन्ड, थर्ड, यति बुझ्यो भने यो सकियो, यति मात्र छ। यो चारवटा पनि एकदम सबभन्दा सजिलो छ। त्यहाँबाट जति मार्क्स आउँछ, यो भिडियो हेर्नुहोस्, तपाईँहरूको एक मार्क्स नि कटिँदैन, पुरै मार्क्स यहाँबाट स्कोर गर्न सक्नुहुन्छ। के दिएको छ यहाँ बनेको छ। अब एनी क्वेसन्स, कुनै क्वेसन छ भने कमेन्ट सेक्सनमा फिल गर्नु होला। यो रिलेटेड कुनै क्वेसन छ वा इन्ट्रान्ससँग कुनै रिलेटेड क्वेसन छ भने। त्यसपछि अर्को, thank you for your attentions, have a wonderful day। हस्, thank you. फेरि नै भेट्ने बेला छ हामी अर्को भिडियोमा। आजको लागि यतिकै, हस्, धन्यवाद।